विधायकहरूले राम्रोसँग बोल्नु पायो। झन्डै तपाईँको खुरन्दा बिचमा ब्रेक नै नभई लामो दिनभरि चल्यो। तपाईँको बिहान 11 बजीदेखि सुरु भएको बेलुका 6:30मा समाप्त भयो। सबै विधायकहरूले क्वेसन गर्न पाए। त्यसमा हाम्रो नाथङ माचङको विधायक श्री डिटी लेप्चाज्यूले राम्रो राम्रो सुझावहरू हरेक डिपार्टमेन्टमा उहाँले सुझाव राख्नुभयो। उहाँले हरेक डिपार्टमेन्टमा सुझाव राख्नुभयो, प्रश्न पनि गर्नुभयो। त्यसको सविस्तार उत्तर मन्त्री साहबहरूले अनि सदनको नेताले दिनुभयो। अब यस्तो पेन्डेमिकको समयमा चाहिँ सदनको सबभन्दा अनुभवी व्यक्ति, सिक्किममा 25 वर्ष मुख्यमन्त्री गरेको, झन्डै 40 वर्ष जति विधायक गरेको, पहिला मन्त्री पनि गरेको श्रीमान पवनकुमार चामलिङज्यूले पनि आएर सरकारलाई सहयोग गर्छ होला, गलत काम भएको छ भने यो गलत भयो भनेर एउटा हेल्दी सुझावहरू दिनुहुन्छ होला भनेर सिक्किम सरकारले आशा गरेको थियो। तर उहाँ विधानसभा अध्यक्षलाई जानकारी पनि नदिई उहाँ एब्सेन्ट रहनुभयो। यस्तो महत्त्वपूर्ण घडीमा पछि नर्मल सिचुएसनमा विधानसभा चल्दा त उहाँ आओस् नआओस् त्यसको इम्पोर्टेन्स छैन, दो आउनुपर्छ। तर हिजो चाहिँ साह्रै जरुरी थियो, उहाँ अनुभवी नेता भएको कारणले गर्दा सिक्किम सरकारलाई कतिवटा सुझाव दिनको निम्ति आउनु जरुरी थियो। तर उहाँ हिजो आउने सोच्नु भएन। उहाँ अहिले केवल सुरक्षित कोठाभित्र बसेर सिक्किम सरकारले गरेको कामहरूमा औँला मात्र उठाउनुहुन्छ। तर उहाँको सरकार हुँदा सिक्किममा कस्तो काम भयो त्यसको उत्तर उहाँले दिनुहुन्न। त्यस कारणले गर्दाखेरि यति नै बिन्ती गर्न चाहन्छु, उहाँ जस्तो सिनियर पोलिटिसियन केवल कोठाभित्र बसेर सिक्किम सरकारले गरेको कामहरूमा खालि गल्ती खोज्ने मात्र काम नगरून्, तर परेको बेला अगाडि आएर सरकारलाई सुझाव पनि दिउन् अनि विधानसभामा आएर दिनु पर्यो नि। कोठाभित्र त जसले जे पनि गर्न सक्छ, कोठाभित्र त जे गर्दा पनि हुन्छ, तर विधानसभामा आएर सबभन्दा एउटा निर्वाचित प्रतिनिधिको लागि चाहिँ जनताको निम्ति आवाज उठाउने र जनताको लागि कुरा राख्ने ठाउँ भनेको चाहिँ तपाईँको विधानसभा हो, त्यो भित्र भइरहेको सदन सत्र हो। तर उहाँ एब्सेन्ट हुनुभयो, यो बडो दुर्भाग्यको कुरा भयो र आउने दिनहरूमा यस्तो नहोस् भन्दै।